काठमाडौँ महानगरपालिका वडा नम्बर 22बाट यो शारीरिक सुगठन खेलाइँदैछ। यो चाहिँ पहिलोचोटि महानगरबाट नै पहिलोचोटि नै गेम खेलाएको हो, होइन?
हजुर।
र हाम्रो चाहिँ यो गेममा चाहिँ पुरुष र महिला दुवैको समावेश छ?
नो, यसपालि हामी अब सुरुवात गर्दैछौँ, लर्निङ बाई डुइङ, होइन?
हजुरले
हजुर, त्यसको लागि सरी, होइन?
त्यो नो भन्ने बित्तिकै मलाई अलिकति पिन्च भयो, किनभने के लाग्छ भने मलाई चाहिँ नेपाल चाहिँ पुरुष प्रधान देश भएको कारणले गर्दाखेरि हामी महिला दिदीबहिनीहरूलाई चाहिँ समावेश नगरेको हो कि
होइन, यसपालि त्यसको लागि मैले सरी भने। हामी नेक्स्ट टाइम पक्कै पनि महिला विधाको पनि प्लस फिजिकल फिटनेसको अर्को विधा पनि रहेछ, त्यो पनि गर्छौँ। र यो सुरुवाती चरणमा पहिलोपल्ट भएको कारणले हामीले सीमित बजेटमा सीमित समयमा गर्नुपर्ने बाध्यताको कारणले गर्न सकेनौँ।
अलिकति हजुरहरूले पनि अब किनभने महिला दिदीबहिनीहरूले पनि अब वर्ल्ड च्याम्पियनसिपमा जस्तो ठाउँमा गएर नेपालको लागि मेडलहरू ल्याइराख्नु भएको छ, होइन? हजुरहरूको पनि जे होस् भेदभाव चाहिँ नहोस् भन्ने चाहिँ म चाहन्छु, होइन? किनभने हाम्रो महिला दिदीबहिनीहरूलाई पनि चान्स दिनु पर्यो, किनभने यस्तो महानगर जस्तो जुन सरकारी तहबाट यो गेम खेलाइरहेको छ भने यस्तो भेदभाव चाहिँ नहोस्, किनभने प्राइभेट सेक्टरबाट त कुनै भेदभाव छैन भने यस्तो चाहिँ नहोस् भन्ने चाहिँ
त्यो भएको कारणले सरकार भनेको नागरिकहरूको अभिभावक पनि हो। त्यो भएको कारणले यस्तो भेदभाव हुँदैन र गर्दिन पनि। र यहाँको जुन भोइस छ त्यसलाई यसपालि भएको कमी कमजोरलाई पनि कम्पेन्सेट हुने गरिकन अझ महिलाहरूलाई नै प्राथमिकतामा राखेर हामी अर्को वर्ष प्रतियोगिता आयोजना गर्नेछौँ। त्यो आयोजना यस्तो हुनेछ कि पहिलो वर्ष नपुगेको नभएको कुरा पनि क्षतिपूर्ति हुने गरिकन हामी गर्नेछौँ।